कस्तो ल, यसले चिनेन जस्तो छ।
नाम बताइदिनु न एकचोटि।
ला, भिडियो पोस्ट गर्नुहुन्छ होला हजुर।
ल, हामी चाहिँ यहाँनिर टक्क पुसीघाटमा आएछौँ होइन। यत्रो वर्षपछि पुसीघाट आएको भएर हामीले चाहिँ यहाँनिर ट्याक्क मिटअप म्यामहरूसँगको। सर नि हुनुहुन्छ त। सर बस्नु न टक्कसँगले। ल, म्यामले काट्नुहुन्छ अब। म्यामतिर, म्यामतिर। ल, चट्टसँगले उडाउनु न पुरुरु हो यसरी हो टक्क।
केकमा परोस् कि नपरोस्?
जे गरे नि हुन्छ त्यो त। बस ल।
मैले डाइरेक्ट यसरी छापेको।
तपाईँले त परेन नि।
होइन, केही छैन, सबै सकाइदिने हो यो।
सकाइदिने त हो नि, त्यसको के काम छ त, पछिल्लाई राखिने हुन्छ। औ ल, दामी। हालिसक्नु भयो त यहाँ। अहिले धुलो टाँसिन्छ होला नि त मेरो फेरि, होइन सर? होइन ल, अब टक्क यहाँ म्यामले काट्दै हुनुहुन्छ।
तिम्रो आउने हो बुढा?
अँ, मिसको बर्थडे रहेछ।
मैले त घुमाउँदै घुमाउँदै गरेको अहिले यत्तिकै।
जसरी काटे नि काटिन काटिस न।
चक्लेट चक्लेट छ।
लालालुलुक्क हुन्छ।
मलाई मात्रै प्लेट ल्याउनु भयो त पक्षपात भएन त नि। म चाहिँ प्लेटमा खाने अनि।
प्लेट त थियो नि अरू, होइन?
अहिले छोडिदिनु, हामी उसमा खाने हो क्या, पेपरमा खाने।
हामी नि पेपरमा खाने नि।
सर, यो भिडियो पोस्ट नगर्नु ल सर, पोस्ट गर्नुहुन्छ।
पोस्ट गर्नुहुन्छ, यो त थाहा भएकै हो।
तलबाट यसो तान्नु त आउँदैन।
यही। अब अरू
होइन होइन, हुन्छ, त्यहीँ राख्नु न। धन्यवाद।
स्पुन दिनु भएन?
यो पनि।
हुन्छ, हस्, धन्यवाद।
सरलाई धन्यवाद धेरै धेरै, होइन?
त्यही त।
ल, अब यसलाई च्यातौँ न यसलाई।
अनि म स्पुन सरलाई दिनु त।
यसलाई मजाले। पर्दैन, मजाले च्यात्दा नि च्यातिन्छ। हुन्छ हुन्छ, भइहाल्यो नि। ल, गुड।
यही नै दिएँ।
हुन्छ।
तपाईँलाई जिम्मा दिएँ।
यो धुवा निकालिदिँदा हुँदैन। सिजरले काट्छ।
माथि प्लेट त थियो, नभए सजिलो त हुन्थ्यो।
खै प्लेट लिन जानुभएको, एउटा मात्रै लिएर आउनुभएछ।
के गरी बोक्नु है यता जाँदा त्यो लाउनु परिहाल्यो।
कसलाई? यिनीहरूलाई?
त्यसले।
सर, हजुर खानु।
होइन, ठिक छ नि, सबैजनाले सँगै खाए पो मजा हुन्छ त।
तर हामी त कुराउँछौँ।
म पनि कुर्छु नि, काम सिद्धिको होइन। ओहो, यता नि आएछ। ल, दुईजना कुराहरू।
बस्दै रहेछ भन्दै थियो माथि हजुरको।
कसको रे? ए, मैले काटेको देखेर।
सब बच्चाको प्यारो होइसिँदो रहेछ क्या उहाँ चाहिँ।
सिर्जना मिस।
के हुन्थ्यो? एउटा अर्को एउटा।
आऊ भित्र यता।
आऊ।
अरू गइसक्यो? सुजिताहरू गइसक्यो क्या?
यिनीहरूलाई त हात हातमा अब अलिअलि अलिअलि गरेर।
अब दिउँ है।
यता गरौँ।
हजुर, खानु न।
खै
खानु न, के गर्नु, खानु न।
थोरै।
अब विष्णु सरलाई
यो एउटा चाहियो।
यसमा राख्नु।
प्लेट चाहियो एउटा।
हजुरको हातभरि सब लागिसक्यो।
त्यही त भने दिनु सरलाई दिनु त।
यसकै स्पुन दिइहाल्छ, यसरी खानु।
मेरो हातमा लगाइसक्यो।
ल ल, अहिले पछि गरौँला सर, यता आइसक्यो।
आउनु लु त सर।
भित्र आउनु नानीहरू पनि यता।
ल आऊ, अब हातमा, अब हात हातमा अलिअलि हाल्दै।
यही उसमा नि पुग्छ कटिङ गरेर है।
आऊ आऊ आऊ। रिसायो कान्छो।
यिनीहरूलाई टाढो पनि हुन्छ भने।
एक कटिङ गऱ्यो भने।
यही काटौँ।
यही।
यहाँ छ त यत्रो, यो काट्नु न। होइन होइन, यो काट्नु न आधा आधा। होइन कि यही दिने हो।
उमेशले त अस्ति
खानु पनि टाढो
पन्ध्र आउँछ।
त पाइँदैन क्यारे होइन सर, यो कता मन्थलीबाट हो?
मन्थलीबाट, मन्थलीबाट।
सर, अनि आज यता आउनु भएको थियो त बिहान?
नमस्कार सबैजनालाई स्वागत छ होइन। आज चाहिँ म यो पुछीघाट भन्ने ठाउँमा यहाँ चाहिँ आइपुगेको थिएँ। यो पुछीघाटको विद्यालय टक्क म तलबाट गएर देखाउँछु। अनि टक्कसँगले यहाँ चाहिँ अब कोसीको किनार होइन, राम्रो ट्याक्क अहिलेलाई चाहिँ अब राम्रै छ भनौँ न। अब गर्मी घाम लाग्यो भने त यहाँ त पुरै गर्मी हुन्छ होला, नत्र भने चाहिँ यहाँनिर चाहिँ एकदम रमाइलो लाग्यो मलाई चाहिँ ठाउँ होइन, कोसीको किनार। ट्याक्कै स्कुलसम्म चाहिँ बाइक नआउने रहेछ। विद्यालय चाहिँ त्यहाँनिर टक्क छ क्या डाँडामा। अनि यहाँबाट म चाहिँ तलतिर झर्दैछु क्या, तल ऊ यहाँ बाइक राखेको छु मैले। अनि यहाँसम्म चाहिँ बाइक नआउँदो रहेछ। अनि यहाँ टक्क झर्दैछु म। म चाहिँ यस्तो छु है आजको मेरो गेटअप चाहिँ टक्कसँगले यस्तो छ। बिहान अलि चाँडो निस्किन पाए चाहिँ अब बाटोतिरको बनाउँदै आउँछु भनेको थिएँ, पाइएन। अनि अहिले चाहिँ अब म यहाँको फोटो खिच्छु है। यो रुखको चाहिँ कस्तो दामी फोटो आइरहेको छ। यो चाहिँ अब पानीको लागि बत्ती होला, यो चाहिँ लिफ्ट खाने पानीको लागि बत्ती होला। अनि यहाँबाट चाहिँ टक्कसँगले यस्तो छ क्या अब होइन, यस्तो छ। ट्याक्कै बगरमै छु क्या म अब। त्यहीँनिर छ कोसी होइन, यो तामा कोसी। अनि त्यो पुल हो, त्यो आशिकाले चाहिँ हालेको थियो नि एउटा पुल, झोलुङ्गे पुल होइन, त्यो पुल चाहिँ त्यहीँनिर हो क्या। टक्कसँगले पुल चाहिँ त्यहाँनिर छ। अनि यो चाहिँ कोसी बगर। अनि यहाँ चाहिँ स्पेसल्ली चाहिँ माछाको लागि चाहिँ यहाँनिर फेमस हो नि त होइन, कोसी किनारमा रजगाउँको माछा भन्छन् होइन, अब पुछीघाटको माछा भन्छन्। ट्याक्कसँगले अब यहाँ यो चाहिँ यो माछा मार्ने हो क्या है होइन, घोल्याङ कि के भन्छ यसलाई, माछा मार्ने। अनि यो चाहिँ सँगै माछा उगाउने थैलो पनि हो। अब बिचमा म तपाईँहरूलाई बाटोमा के के देख्छु त्यो नि देखाउँछु। म चाहिँ यो विद्यालयमा आज केन्द्राध्यक्ष भएर परीक्षा चलाउनुको लागि आएको थिएँ है त। अब बाटोमा भेटौँला, म माथि आज अब राइडिङ भिडियो चाहिँ सम्भवतः राइडिङ भिडियो चाहिँ म गर्दिनँ होला होइन, किनभने पिच त पिचै छ, अब राइडिङ चाहिँ नगरौँ राइडिङ भिडियो भन्ने लागेको छ। अब नयाँ अलिक पर ऊ त्यो डाँडामा गएपछि दामी देखिएको थियो, म बिहान आउँदा म तपाईँहरूलाई त्यो देखाउँछु ल। अहिले चाहिँ म अलिकति माथि डाँडामा आएँ होइन, यहाँबाट चाहिँ यस्तो देखिन्छ क्या, ऊ पर मिसर जाँदै हुनुहुन्छ। अनि यो चाहिँ कोसीको किनार भयो क्या, यो चाहिँ टक्क देख्नु भएको छ नि, यो चाहिँ बिच हेर्नु त, खैरेहरू चाहिँ यही बिच भनेर कस्तो मक्क पर्छ होइन। यो बिच हाम्रो चाहिँ यहाँ बिच त्यसै खेर गइरहेछ। अनि त्यस पछाडि यो हात्तीबार तपाईँहरू सबले चिनिहाल्नुहुन्छ। अनि यो चाहिँ यो पारिपट्टि देखेको छ नि जुन ऊ त्यहाँ त्यो डाँडो देखेको छ नि, यो चाहिँ काठमाडौँबाट आउने बाटो हो होइन। ट्याक्कसँगले कस्तो दामी मौसम देखिएको छ। अनि म आउने बाटो चाहिँ यो हो। अब म यहाँबाट फेरि मासतिर जान्छु है त। यहाँ चाहिँ एउटा सानो गाउँ छ, गाउँ एक दुई तिनवटा घरहरू रहेछ, गाउँ रहेछ। अनि म फेरि माथि गएर डाँडामा देखाउँछु ल तपाईँहरूलाई फेरि अर्को क्लिप्स चाहिँ। आउनुभयो त
भर्खर आएर बाइक लगेर उता लाग्छ सर।
हो? हत्तेरिका तपाईँ ढिलो आइहाल्नु भएछ भने 10 मिनट छिटो आउनु पर्थ्यो।
हजुर,
10 मिनट छिटो आउनु पर्थ्यो।
किन सर त्यस्तो?
हामीले कस्तो रमाइलो गऱ्यौँ त्यहाँ, केक काटेर टक्कसँगले सबैजना बसेर ट्याक्क खायौँ।
बाबुले नानीहरू भन्दै थिए।
काइदा हो र? ए तपाईँको घर चाहिँ कहाँनिर छ?
मेरो चर्नी पुलमा छु।
ए उता पो हो?
के जाउँ सर?
होइन नजाउँ सर, अब यताबाट लाग्नुपर्छ कि।
होइन जान्छौँ। हिजो बोका।
ल बाटोमा इन्द्र सरलाई भेटेपछि चाहिँ अलि अगाडि आएपछि पिच बाटो भेट्यो होइन, पिच, तर यहाँ चाहिँ पुरै यहाँ ग्राभल ओछ्याएको छ, चिप्स ओछ्याएको छ। अनि यहाँ चाहिँ यस्तो दामी ट्याक्क देखिएको छ क्या, ल हेर्नु त। अनि अघि म गएको स्कुल चाहिँ ऊ त्यही हो, ऊ त्यही हो होइन, देख्नुभयो नि, यही हो। अनि त्यो स्कुलबाट टक्क निस्किएर यहाँनिर आएँ, बाटो चाहिँ दामी देखिएको छ। अब थोरै चाहिँ म यहाँनिर अब राइडिङ हाल्न पऱ्यो होइन, थोरै राइडिङ भिडियो ट्याक्क हाल्न पऱ्यो परसम्म। यसलाई चाहिँ पुछीघाट भनेर भन्छ। यो चाहिँ ठ्याक्कै काठमाडौँ जाने बाटोको वारिपट्टि, काठमाडौँ जाने मूलकोटभन्दा ठ्याक्कै वारिपट्टि पर्छ होइन। अनि टक्क अब यहाँबाट चाहिँ बाइकमा सर्र जाने हो है। अब यहाँबाट चाहिँ अब सुरु भयो। अलिकति सुन्दर गाउँ छ क्या अलिकति त्यहाँनिर ट्याक्क बिचमा। अनि त्यसलाई चाहिँ थोरै फोकस गरौँ भनेर। अनि यो चाहिँ फेरि यो मेरो कपी हो है, यो कपी बोकेर लिएर हिँडेको। कपीलाई चाहिँ बुटको खल्तीमा हाल्नुपर्छ क्या हो यार। चिप्स ओछ्याएको छ क्या बाटोमा, चिप्स ओछ्याएको छ, त्यसले चाहिँ अलिकति प्रब्लम गराउँछ। जस्तो दामी छ नि बाटो। ल भर्खर यसलाई चाहिँ मध्य पहाडी लोकमार्ग, तपाईँहरूले अहिले हाइलाइटमा सुन्नुभएको छ नि मध्य पहाडी लोकमार्ग, यो चाहिँ मध्य पहाडी लोकमार्ग हो। लोकमार्ग चाहिँ भर्खर यतातिर पिच भइरहेछ। बाख्रा चरेको दामी छ। खिचेको अहिले चाहिँ के सोच्नुभयो होला तपाईँहरूले। हाम्रो कपी यहाँ गएको छ, कपी टक्क।
चाहिँ म यहाँनिर सिमलारी भन्ने ठाउँमा आइसकेँ होइन। सिमलारी ल तपाईँहरूलाई यहाँ देखाइसक्छु ल। सिमलारी भन्ने ठाउँमा आइपुगेँ होइन। अनि त्यस पछाडि तपाईँले यतापट्टि यो जुन छ नि सिमलारीभन्दा पारिपट्टि यहाँनिर देख्नुभयो है, यो रोड देख्नुभयो यहाँ हेर्नु ल, यो रोड चाहिँ बिपी हाइवेको रोड हो क्या। बिपी हाइवेको ठ्याक्कै पारिपट्टि छु म अहिले। त्यो तपाईँले ठ्याक्कै त्यहाँनिर एउटा यहाँनिर छ नि, ऊ त्यहाँनिर पुरानो एउटा पार्टी पौवा भएको, त्यसको वारिपट्टि हेर्नु न यहाँ कस्तो दामी देखिएको छ क्या। ल ट्याक्क सिमलारी भन्ने ठाउँमा आएँ म। अनि त होइन यस्तै क्यामेरा अध्यक्ष भएर आएको छु म, एकदम ह्यान्डसम भएर होइन। अनि अब यहाँबाट म अगाडि जाँदैछु फेरि अब होइन, अगाडि जाँदैछु। अब बाटोको धेरै खिच्दिनँ, राम्रो राम्रो ठाउँ खिच्छु भनेर अघि नै भनेको छु मैले है। है म चाहिँ अब राम्रो राम्रो भ्युज मात्रै खिचिरहेको छु टक्कसँगले होइन। चाहिँ अलिकति ठाउँ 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 ठाउँको मात्रै खिचिरहेको छु। यहाँनिरबाट भन्नाले ऊ त्यो मोडबाट राम्रो आउँछ क्या उता तलको। यहाँ देखाउँछु ल म तपाईँहरूलाई यहाँ तलकोबाट। यहाँबाट त देखिँदो रहेन रहेछ यार। ऊ त्यहाँ अलिक पर खुला ठाउँबाट देखाउँछु यहाँ तलतिर। River bank. त मैले यहाँनिर रोकेँ होइन, रोकेर अब म तपाईँहरूलाई देखाउँछु यहाँबाट तलको। ल हेर्नुहोस् होइन, तलको देख्नुभयो के कस्तो राम्रो भ्युज देखिएको छ नि त। ऊ त्यो बिपी राजमार्गको ऊ त्यो होइन, खुर्कोटभन्दा अलिकति वरतिरको सानो बजार, त्यो पुल तर्नुभन्दा वरतिरको। अनि त्यो के हो त्यो चाहिँ मलाई पनि थाहा भएन। यस्तो देख्नुभयो नि ट्याक्कसँगले ट्याक्क राम्रो छ होइन। यही हो अब यस्तै छ जिन्दगानी दर्पण छाया, ट्याक्कसँगले देख्नु भइहाल्यो। मेरो साधन यहाँ छ, म यहाँ छु होइन त। अनि यस्तो छ मौसम, बादल ट्याक्क। ए है भिडियो चाहिँ यस्तै हुन्छ नि हाम्रो फेरि।
हेर्नु ल, कस्तो दामी देखिएको छ होइन। कस्तो दामी देखिएको छ तल रिभर ब्याङ्कहरू होइन, हावा चलेको छ है ट्याक्कसँगले। यो पारिपट्टि बिपी हाइवे भनेर मैले अघि तपाईँहरूलाई भनिहालेँ। अनि यो चाहिँ हाम्रो यता यो कलभर्टबाट यता यो हाम्रो मन्थली आउने क्या यतापट्टि होइन, ट्याक्क यतापट्टि आउने। कस्तो दामी देखेको छ, कस्तो हावा चलेको छ। अनि यहाँ पनि एउटा झोलुङ्गे पुल छ होइन। अनि यहाँबाट चाहिँ हेर्नु त भिर, यहाँबाट खस्यो भने चाहिँ यो उपाय छैन क्या। ल यहाँबाट भिर देखाउँछु ल म, ल हेर्नु, त्यहाँबाट सर तल खोलामा एकैचोटि होइन, त्यहाँ झोलुङ्गे पुल पनि छ ट्याक्कसँगले। यस्तो छ अब है, हावाको साउन्ड आयो गुडाङ गुडुङ। अब यही हो है ट्याक्क। अब म चाहिँ अब यहाँबाट स्कुल जाने हो। अनि रोडमा चाहिँ पुरै यस्तो खालको चिप्स बिछ्याएको छ क्या, पुरै चिप्स बिछ्याएको छ। अनि यही हो है त, भिडियो चाहिँ हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। बाई बाई सबैजनालाई, बाई बाई।